एसीसी महिला एसिया कप क्रिकेटमा विजयी सुरुवात गरेको नेपालले दोस्रो खेलमा आइतबार पाकिस्तानको सामना गर्दैछ। नेपाल र पाकिस्तानको भिडन्त श्रीलङ्काको डम्बुला मैदानमा आइतबार साँझ 7:15 सुरु हुनेछ। नेपालका लागि पाकिस्तान बलियो प्रतिद्वन्द्वी हो। नेपाल पहिलो जितले उत्साह साथ मैदानमा हुनेछ भने पाकिस्तान नेपालसँगको प्रतिस्पर्धामा पहिलो जितको खोजीमा हुनेछ। नेपालको पहिलो खेलको जितमा ब्याटिङतर्फ सम्झना खड्का र बलिङमा कप्तान इन्दु वर्माको योगदान महत्त्वपूर्ण रह्यो। श्रीलङ्काको डम्बुला मैदानमा युएईले 8 विकेटको क्षतिमा दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेटको क्षतिमा 118 रन बनाउँदै पूरा गरेको थियो। नेपालको पहिलो जितका लागि सम्झना खड्काले 45 बलको सामना गर्दै 11 चौकाको मद्दतमा 72 रन बनाएकी थिइन् भने कप्तान इन्दु वर्माले 3 विकेट हात पारेकी थिइन्। पहिलो खेलमा युएईलाई 6 विकेटले हराएको नेपाल समूह ए को दोस्रो स्थानमा छ। समान 2 अङ्क भएको भारत रन रेटको आधारमा तालिकाको शीर्ष स्थानमा छ। पहिलो खेलमा भारतले शुक्रबार पाकिस्तानलाई 7 विकेटले हराएको थियो। पाकिस्तानले दिएको 109 रनको लक्ष्य भारतले 14.1 ओभरमा 3 विकेटको क्षतिमा भेटाएको थियो। साउन 4 देखि 13 गतेसम्म हुने प्रतियोगितामा नेपाल गत फेब्रुअरीमा मलेसियामा सम्पन्न एसीसी महिला प्रिमियर कपबाट छनौट भएको हो। प्रतियोगितामा 8 टोली सहभागी छन्। दुई समूहमा विभाजन गरिएको प्रतियोगितामा नेपाल समूह एमा छ। नेपालको समूहमा भारत र पाकिस्तान जस्ता टेस्ट राष्ट्रसँगै युएई छ। समूह बीमा श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्याण्ड छन्। समूह चरणमा हुने 12 खेलबाट उत्कृष्ट दुई दुई टोली सेमिफाइनल पुग्नेछन्। सेमिफाइनलमा विजयी दुई टोलीबीच फाइनल भिडन्त साउन 13 गते हुनेछ। नेपाली महिला एसिया कप टोलीको कप्तान इन्दु वर्माले गरेकी छन्। नेपाली टिममा पूर्व कप्तान रुबिना छेत्रीसँगै सीता राणा मगर, बिन्दु रावल, कविता कुँवर, पूजा महतो, कविता जोशी, सम्झना खड्का, काजोल श्रेष्ठ, शबनम राई, राजमती ऐरी, ममता चौधरी, कृतिका मरासिनी, रोमा थापा र डली भट्ट छन्। नेपालले समूह चरणको अन्तिम खेल बलियो प्रतिद्वन्द्वी भारतसँग खेल्नेछ। यो खेल साउन 8 गते डम्बुलामै हुनेछ। नेपालको महिला क्रिकेट टिमले तेस्रो पटक एसिया कपमा प्रतिस्पर्धा गर्न लागेको हो। यसअघि नेपालले चीनमा भएको सन् 2012 को एसिया कप र सन् 2016मा थाइल्याण्डमा सम्पन्न प्रतियोगितामा सहभागिता जनाएको थियो। सम्झनाकै प्रेरणामा नेपालले महिला एसिया कप क्रिकेटको इतिहासमा पहिलो पटक जित दर्ता गराउन सफल भएको छ। सम्झनाको प्रदर्शन यस अर्थमा पनि अविस्मरणीय बन्न पुग्यो। सन् 2012 र 16 को एसिया कपमा सहभागी नेपालले कुनै खेलमा पनि जित निकाल्न सकेको थिएन, तर अब यो हारको श्रृङ्खला तोड्दै नेपालले जित निकालेको हो।